आजको यस भिडियोमा हामी इन्टरनेटमा सबैभन्दा बढी हेट अर्थात् गाली खाने भ्लगरहरूलाई हेर्नेछौँ, जसको भिडियो आउन साथ कमेन्टमा गाली मात्र गर्न मन लाग्छ। साथीहरू, आखिर किन के कारणले यी भ्लगरहरू गालीको पात्र बन्न पुगे? आउनुस् को को हुन् त ती भ्लगरहरू जसले सबैभन्दा बढी इन्टरनेटमा ट्रोल र गाली खाने गर्छ। नम्बर 5, जेसा तामाङ। सोसल मिडियामा मोस्ट हेटेड व्यक्तिहरूको कुरा गर्दै गर्दा जेसाको नाम भने छुट्दैन। जेसा भने टिकटकमा यसै भिडियोबाट भाइरल हुन पुगिन्,
नहाँस्नु होला है, म अहिले कमेडी देखिरह होला खासमा। तपाईँहरूले कहिले
जुन भिडियोमा उनले फोहोर टिप्ने काम गरेको छोटो भ्लग भने टिकटकमा सार्वजनिक गरिन्, जुन भिडियो रातारात नै भाइरल हुन पुगे। जेसा भाइरल भएसँगै यतातिर प्रतीक भ्लगर नामक व्यक्तिसँग भने उनको भेट हुन पुग्छ।
आफू चाहिँ गरिनँ है त्यो बहिनी।
चुप्पा हुप्पा गऱ्यो भन्न खोजेको कि मैले त आऊ भने।
ए
प्रतीक र जेसाको जोडीलाई भने टिकटकमा एकदमै रुचाउन थाले। जेसा र प्रतीकलाई भने अडियन्सले रियल लाइफकै जोडी भएको देख्न चाहन्थे। प्रतीकको केही महिना बसाएपछि भने पुनः उनी वैदेशिक यात्रा पलायन गरे।
अनि प्रतीक, अनि याद गर्छौ कि गर्दैनौ?
प्रतीक वैदेशिक यात्रा पलायन गरेसँगै जेसाको भिडियोहरू भने प्रायःजसो अन्य व्यक्तिहरूसँग नै आउन थाले।
हो तिमीहरूको।
जेसाको यो हरकत अर्थात् अरू व्यक्तिहरूसँग भिडियो बनाएको भने अडियन्सलाई फिटिक्कै मन परेन। त्यसपछि के हुनु थियो, जेसालाई उनकै फलोवर्सहरूले भने अहिले उनलाई एकदमै ट्रोल र गाली गर्ने गर्दछ। उनको कमेन्ट बक्समा भने फ्री वाइफाई जस्ता अनेकौं गाली र भयभरको ट्रोलले भरिएको हामीले देख्न सक्छौँ।
पासवर्ड नभएको फ्री वाइफाई। यस्तो केटाहरू मलाई अगाडि नभेट है, मा कसम मैले अगाडि भेट्यो भने त चाङ मैले पिलो आउने गरी हान्छु नि कसम त्यस्तोहरूलाई त।
नम्बर 4, लक्ष्मी श्रेष्ठ। च्यालेन्ज भिडियोहरूबाट नै उनले युट्युब जर्नी सुरु गरेकी हुन्। उनले पछि आएर भने भ्लगिङ सुरु गरे।
Hello guys, welcome back to my channel. It's me Laxmi Shrestha. मैले तँलाई यसै ध्यान लाग्यो।
नभन्दै आजको समयमा उनको च्यानलमा भने 3,73,000 भन्दा बढीजनाले उनलाई सब्सक्राइब गरेका छन्। आजभन्दा एक वर्ष पहिला चर्चित भ्लगर अनिल सुनारसँगको कोल्याबमा उनलाई निकै नै रुचाएका थिए। लक्ष्मी र अनिलको जोडी मन पराउने दर्शकहरूले उनीहरूको बिहे नै भएको हेर्न चाहन्थे। कमेन्टहरू पनि एकदमै पोजिटिभ हुने गर्दथ्यो। पछि आएर लक्ष्मीले आफ्नो बङ्गलादेशी बोयफ्रेन्ड भने रिभिल गरिन्।
सैयारा तू तो बदला नहीं है, मौसम जरा सा उठ।
त्यसपछि जे नहुनु थियो त्यही हुन पुगे। उनलाई त्यही भ्युवर्सले कमेन्टभरि गाली गर्न थाले। उनको कमेन्टहरू यस्तो हुने गर्दथ्यो, कसरी कालेलाई मन परायो यार, मनी is everything, बङ्गलादेशीको जय होस्, हाम्रो भए होस् नभए नहोस्, कति कालो गोरिला, नेपाली केटा पाइनछ यसले जस्ता धेरै नै हेट कमेन्टहरू भने उनलाई अहिले पनि आउने गर्दछ।
सैयारा तू तो बदला नहीं है, मौसम जरा सा उठ हुआ।
Number 3, Sunita Rai Shrestha. Most hated भ्लगरहरूको नाम लिँदै गर्दा भने सुनिता राईको नाम पनि आउने गर्दछ। सुनिताले हेट पाउनुको कारण त तपाईहरूलाई पनि यथावत नै होला। भ्लगर बेबोसँगको कन्ट्रोभर्सी त तपाईहरूले पनि हेर्नुभएको थियो होला।
र अहिले दुईजना भ्लगरको विवाद चरम उत्कर्षमा छ। पक्ष विपक्षमा धेरै मानिसहरूले आफ्ना आवाजहरू उठाइरहे।
तपाईहरूलाई यो कन्ट्रोभर्सी थाहा छ भने सुनिताले हेट पाउनुको कारण त तपाईहरूलाई थाहा नै होला। यो कन्ट्रोभर्सीमा सुनिताले बेबोलाई स्ट्राइकसम्म दिन पुगे,
बहिनीहरू बीचमा भएको झगडा आफै मिलाउने हो कि सामाजिक सञ्जालमा आएर दुनियाँ सामु नौटङ्की गर्ने त?
जसमा सरासर सुनिताकै गल्ती अडियन्सले भने पाए। त्यसपछि के जे नहुनु थियो त्यही हुन पुग्यो। सुनितालाई सब्सक्राइबरहरूले नै अनसब्सक्राइब गर्दै भने सुनिता राई अनसब्सक्राइब क्याम्पेन नै चलाए, जसले गर्दा सुनिताले भने भएभरको गाली र हजारौं अडियन्सको अनसब्सक्राइब बटन पाए।
लाइक भ्यू चाहिनेको कुरा नगर्नु है भेना। कपिराइट स्ट्राइक हाने व्यक्तिको नाम सुनिता राई श्रेष्ठ।
उनको रातारात सब्सक्राइबरहरू भने घटेर गए।
सबैले चाहिँ बेबोलाई नै सपोर्ट गरिराखेको रहेछ।
दुईजनाको चाहिँ अब भइसकेको छ।
दिदी बहिनीहरू बीचमा भएको झगडा।
सुनिताले पछि आएर माफी माग्न पनि बाध्य भए।
पर्दाखेरि चाहिँ अब त्यो सुत्केरीको बेलामा त्यसै अब।
र हाल यो कन्ट्रोभर्सी भने सेलाएर गइसकेको छ र बेला बेला सुनिता पनि ट्रोलहरूमा परिराख्ने गर्दछ। नम्बर 1 डोना थापा मगर। डोना थापाको एक समय यस्तो थियो जस्तै कि उनलाई हेट गर्नेको संख्या मानौ 0 नै थियो। इन्टरटेनमेन्ट किङ भनेर डोना थापालाई नै चिनिने गर्दथ्यो, तर अहिले आएर उनलाई कन्ट्रोभर्सी किङको रूपमा पनि चिन्न सक्छौँ। उनको कन्ट्रोभर्सी गन्ने हो भने गनिसक्नु छैन। Misbehaviour controversy, Vicky roaster controversy, PY Amrit controversy, Oda Stin breakup controversy लगायतका धेरै नै उनको लफडाहरू भने इन्टरनेटमा हामीले पाउन सक्छौँ। यी कन्ट्रोभर्सीहरूकै कारणले उनले भने अहिले पनि गाली मात्रै खाने गर्दछ।
के भएको थियो, के कुरा मायामा चाहिँ धोका भयो कि? किनभने पहिला खालि छथर छथर गर्दै तपाईँ र ओडास्टिन एकदमै जहाँ पनि दुईजना सँगसँगै हिँड्ने, यति मिठो मिठो, यति रमाइलो।
अहिलेसम्ममा पनि डोना थापाको हरकत भने बदलिएको छैन। उनलाई यही हरकतहरूकै कारणले गर्दाखेरि अहिले पनि इन्टरनेटमा एकदमै ट्रोल र गाली गर्ने गर्दछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कमेन्ट गर्दा भने तपाईहरुले यो इमोजी चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो कमेन्ट गर्नुहोला र साथै यदि तपाईहरुलाई मसँग पर्सनली कुरा गर्नु छ भने यो चाहिँ मेरो फेसबुक आइडी हो।